लघुवित्त अन्यायपूर्ण लोन मिलाउनुपर्छ। यो संस्था कि त संस्थामूलक भएर आउनु पर्यो। गणतन्त्रले खोजेको लघुवित्त यो होइन, जस्तो गणतन्त्रको मर्म त्यो अनुसारको लघुवित्त फेरिएर आउनु पर्यो। यी कुराहरू र अर्को के छ भने लोन पुनर्कर्जाका कुराहरू छन्। त्यो यी भयो अल्पकालीन कुराहरू। दीर्घकालीन कुराहरू विशेष वित्तीय ऐन खारिजका कुराहरू, जनमुखी ऐनका कुराहरू, मौद्रिक नीतिका कुराहरू छन्। यी दुईटा अल्पकालीन र दीर्घकालीन मुद्दाहरू हामीले धेरै पटक 4-5 महिना पहिला पनि सिडिओ 77 जिल्लाका सिडिओ कार्यालय मार्फत हामीले गृह मन्त्रालय, अर्थ मन्त्रालय पठाएका थियौँ। त्यसपछि गएर राष्ट्र ब्याङ्कमा हामीले पटक पटक गभर्नरको सामने, गभर्नर समक्ष ज्ञापन पत्र बुझाएका थियौँ। त्यसको सुनवाई भएन। त्यही कारणले अहिले अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गरेर हो कि यो राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय हुँदै प्रधानमन्त्री कार्यालयसम्म पुगोस्, यो जनताले न्याय पाओस् भन्ने आग्रहका साथ शान्तिपूर्ण ढङ्गले हामीले यो राजधानी मार्च आयोजना गरेका छौँ। हामी आजबाट राजधानी मार्चको पहिलो दिनमा छौँ साथी हो। त्यसैले हामी हताश हुनु जरुरी छैन। लौ आजै भन्ने कुरो पनि भएन। शान्तपूर्वक धैर्यपूर्वक बसौँ। अब हाम्रो कार्यक्रम आजलाई हामी कोर सभा मोटामोटी यो यहीँ टुङ्ग्याउँछौँ।